यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री डिकबहादुर लिम्बू हुनुहुन्छ। लिम्बूजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, धन्यवाद।
अब नेपाली कङ्ग्रेस र एमालेको गठबन्धन भत्कन लागेको हो
खै अब त्यस्तो थाहा मलाई लाग्दैन, म त अहिले जिल्लामा छु।
होइन, तर पनि त अब गठबन्धनमाथि प्रश्नहरू त केन्द्रीय समितिमा उठ्यो व्यापक रूपमा
अहिले अब गठबन्धनलाई राम्रो बनाउनको लागि चाहिँ छलफल हुने कुरा स्वाभाविक हो, तर अब चाहिँ गठबन्धनको बारेमा पनि चाहिँ अब केही संशयहरू बढे कि भन्ने चाहिँ अनुभूति भएको छ। अब त्यो विषयमा चाहिँ अब नेताहरू बसेर छलफल गरेपछि टुङ्गिन्छ नि।
होइन। शेरबहादुर देउवालाई प्रधानमन्त्रीले स्पेनबाटै फोन गर्नुभयो, केपी शर्मा ओलीले भन्नुभयो म तपाईँलाई मैले गरेको सहमतिभन्दा अगाडि नै नेतृत्व हस्तान्तरण गर्छु र हामी 84सम्म मिलेर जानुपर्छ भन्नुभयो नि त।
अब त्यो त प्रधानमन्त्रीले भनिरहनु भएकै छ, त्यो पटक पटक भनिरहने विषय पनि होइन। समझदारी जे भएको छ त्यो अनुसार अगाडि बढ्नुपर्ने हो। तर अब म अगाडि नै दिन्छु, किस्तीमा राखेर दिन्छु भन्नुहुन्छ, किन भनिरहेको त्यो चाहिँ अब प्रधानमन्त्रीले थाहा छ। त्यो कुरा चाहिँ अब हाम्रो सभापति शेरबहादुर दाइलाई नै बढी थाहा होला, अब हामीलाई चाहिँ धेरै थाहा हुने कुरा भएन। तर पनि
होइन, तपाईँहरू सांसद हो, सांसदलाई केही थाहा हुँदैन, तपाईँहरू त निर्णय बनिहाल्नुभयो, निकम्मा बनिहाल्नुभयो, अब कुलिङ पिरियड राख्ने भनेर भन्नुहुन्छ, पछि हटाउनुहुन्छ होइन। कस्तो अवस्थामा पुग्यो हाम्रा देशका सांसदहरू?
अब यो प्राविधिक त्रुटि हो, त्यसलाई चाहिँ म चाहिँ अब कमी कमजोरी त्यहाँ भएको छ, त्यसलाई चाहिँ अब कति अतिरञ्जित कुरा गर्ने हो। यो चाहिँ अब खास गरी चाहिँ अब कुलिङ पिरियडको बारेमा चाहिँ यो कानुन बनाउने कुरामा चाहिँ कर्मचारीहरूले त्यति ठुलो सहयोग गर्दैन त्यहाँभित्र।
होइन, किन गर्दैन कर्मचारीहरूले, किन सहयोग गर्दैन कानुनमा?
त्यहाँ चाहिँ आफ्नो अनुकूलता प्रतिकूलता हेरेरै चाहिँ के अरे उहाँहरू चाहिँ तर्क वितर्क गरेको देखिन्छ। मैले पनि विधेयक समितिमा बसेर छलफल गरेँ, अहिले पनि हामी विधेयकमा छलफल गर्दै गर्दाखेरि कर्मचारी र अनुदार देखिन्छन्, अनि सोद्धाखेरि चाहिँ देशको लागि हो भन्छन्, तर भित्र पनि उहाँहरू सत्तामा बस्ने, अब जागिरबाट बाहिर आउने बित्तिकै उहाँलाई नै चाहिँ के अरे लिएर जानुपर्ने खालको कानुनहरू बनाउने क्रममा बढी उहाँहरू क्रियाशील हुनुहुन्छ। त्यसकारण यो कुलिङ पिरियडको बारेमा चाहिँ 2 वर्ष राख्ने भन्ने कुरा व्यापक छलफल भएकै हो, तर चाहिँ पास पनि भयो पार्लियामेन्टले। अब त्यो चाहिँ प्रतिवेदन अब अहिले लेख्दाखेरि चाहिँ अब शब्द कसले थप्यो यार, लेख्ने कुरामा अब चाहिँ सांसदले थप्ने कुरा भएन, सांसदले चाहिँ अब गडगडाएर चाहिँ तालले पास गरेको कुरा फेरि शब्दमा कसरी खेल्ने त्यो विषयमा त सांसदले खेल्ने कुरा भएन। त्यसकारण यो विषयमा चाहिँ अब ब्युरोक्रेसी त्यति उद्धार छैनन् भन्ने कुरा यसले प्रश्न गर्छ। अब चाहिँ अब यो छलफल पनि भएको छ, यो चर्चाको विषय पनि भएको छ, अहिले सेपरेटिङ होला नि, यसको पनि निकास यसलाई दिनैपर्छ।
होइन, निकास कसरी दिनुहुन्छ भन्दाखेरि अब कर्मचारीहरूले हटाएको हो र कुलिङ पिरियड त तपाईँकै पार्टीका नेताले हटाएको हो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निर्देशनमा तपाईँको पार्टीका छ नि नेताहरूले मिलोमतो गरे नि त, रामहरि खतिवड़ाले मिलोमतो गर्नुभयो,
होइन, यो विषय त नेताहरूलाई अप्ठ्यारो थियो भने त खुलेर छलफल गर्दा भइहाल्यो नि, भित्रबाट चाहिँ यसो गर उसो गर भनेर भन्नुभयो भएन, उहाँहरूको कुरा हो। अब चाहिँ व्यवस्था समितिको सभापति यहीँ हुँदै भन्दै हुनुहुन्छ, अब भएन राम्रो लागेन भने खुलेरै छलफल गर्दा भइहाल्थ्यो नि त। तर चाहिँ अब यो
तर पार्टीको निर्देशन उहाँले पनि त अस्वीकार गर्न सक्नु भएन नि, समस्या त्यहाँनिर छ।
पार्टीको निर्देशन भनेर त्यतिखेर भित्रबाट निर्देशन किन दिनु पऱ्यो, खुलेर छलफलमा आउँदा भइहाल्यो नि। यो कारणले हुँदैन, यो कारणले हुन्छ साथी भन्दा त खुलेर भन्दा भइहाल्छ नि। त्यस कारण भित्रबाट यो गर नगर भन्ने कुरा भने हो भने त्यो चाहिँ के अरे सभापतिले भन्नु होला।
होइन, नेताहरूको पहुँच र प्रभाव छ नि त, हरेक ठाउँमा कर्मचारीसँग साँठगाँठ गर्छन्, सहकार्य गर्छन्, उठबस गर्छन्।
अब पहुँच त नेताहरूको नहुने भएन, पहुँच पुगेरै नेता भएका हुन्। यो विषयमा मिलाउनु पर्छ ऋषिजी।
होइन, कसरी मिलाउने? कुलिङ पिरियड त हटिसक्यो अब।
अब यो विषय चाहिँ यो जति पनि प्रश्न उठेको छ नि, मलाई के लाग्छ भने तपाईँसँग अब जुन खुलेर म भन्छु, यो सांसदमा जब संसदमा पास भएको विषय चाहिँ नि अब समितिको सभापतिले जिम्मा लिने, अब कसले जिम्मा लिने भनेर दोषारोपण भन्दा पनि सबै सांसदहरूले पास भएको हुनाले नैतिक प्रश्न त सांसदहरूको पनि हो नि त। सांसदहरूले पनि पढेर चाहिँ सही गर्नु पर्थ्यो।
होइन, अहिले त सभापतिमाथि प्रश्न उठेको छ, सभापतिकै कारणले सबै कुरा भयो, उहाँको गल्ती कमजोरी धेरै देखियो।
मैले अब सभापतिलाई चाहिँ के अरे थोपर्ने, अब समितिको सभापतिले थोपर्ने कुरा उम्किने कुरा एउटा कुरा हो, तर सबैले पास गरे हो नि त, पास सबैले गरे हो नि, एक समितिको सभापति मात्रै पास गरे होइन त्यो।
होइन, काङ्ग्रेस एमाले भनिसक्यो, एमाले त राजीनामै मागिसक्यो, समितिको सभापतिले अब राजीनामा दिनुपर्छ भनेर एमालेका नेताले भनिसके।
अनि यो राजीनामा प्रकरणको कुरा आफैमा चाहिँ एउटा चाहिँ के अरे एउटा राम्रो मापदण्ड पनि हो, अहिले चलनमा छ नि।
केही भयो कि राजीनामा दिइहाल्नुपर्छ, केही भयो कि राजीनामा दिइहाल्नुपर्छ भन्ने एउटा प्रचलन एउटा चाहिँ खडा भएको छ। तर समितिको सभापतिले मात्रै दिने हो कि सांसदहरूले पनि त्यसमा गम्भीर भएर सोच्ने हो? पास त सांसदले पनि गरे हो नि,
होइन, तपाईँहरूले राजीनामा, सबैले राजीनामा दिने, अब किन बस्ने त्यस्तो समितिमा?
सबैले राजीनामा दिने, त्यो नैतिक प्रश्न त उठ्छ नि। म पनि सांसद भएको हिसाबले नैतिक प्रश्न त मेरो पनि हो नि।
होइन, तपाईँमाथि पनि उठेको छ, त्यही भएर मैले भने सबैले राजीनामा दिने।
त्यसकारण म चाहिँ के कुरा भन्छु भने यसलाई अतिरञ्जित बनाउने भन्दा पनि कि त पार्लियामेन्टमा चाहिँ पास गर्ने सांसदहरूले त्यो कुरा चाहिँ जिम्मा लिनु पर्यो। अब त्यो समितिको सभापति रामहरि खतिवडाको कुरा मात्रै उठाएर धेरै चाहिँ के अरे कोकोलो गर्नुपर्छ भन्ने मलाई लाग्दैन। बिग्री त सक्यो नि, अब करेक्सन गर्नुभन्दा के उपाय छ त? करेक्सन गर्नुभन्दा कुनै उपाय छैन।
होइन, तपाईँहरूले त अपराधै गर्नुभयो नि देशमा, सुशासनको कुरा गर्ने, राज्य व्यवस्था समितिमा बस्ने।
यसलाई चाहिँ अब जुन यसलाई बढी चाहिँ अब मिडियाकर्मीहरू अब तपाईँहरू हुनुहुन्छ राज्यको चौथो अङ्ग, जसरी परिभाषित गर्नुहुन्छ, जसरी सम्प्रेषण गर्नुहुन्छ त्यही हिसाबले बाहिर जाने कुरा हो। तर मिस्टेक भयो नि, प्राविधिक त्रुटि भयो, गल्ती भयो, तर यो विषयमा चाहिँ फलानाले मात्रै गरेको भने भन्दा पनि अरूतिर औँला चाहिँ देखाउँदै गर्दा चाहिँ बाँकी औँलाले त यतै पनि देखाइरहेको हुन्छ। त्यसकारण यसलाई चाहिँ अब संयमतापूर्वक चाहिँ सेफ ल्यान्ड गरेर देशलाई अगाडि बढाउनुपर्छ। अब यो मात्रै चाहिँ यसैमा चाहिँ अडिएर देशलाई चाहिँ अनिर्णयको बन्दी बनाउनु पनि राम्रो हुन्न भन्ने मलाई लाग्छ। त्यसकारण निर्णय गर्ने सांसद संसदभित्र रहेर निर्णय गर्ने सांसदहरूको पनि जवाबदिहिता कुरा हो।
होइन, अब त तपाईँहरूले छ नि तुरुन्त कुलिङ पिरियड चाहियो क्या, विधेयकमा हटिसकेको छ, राख्नु पर्यो नि त।
अब यो विषयमा त अब चाहिँ यो विषयमा छलफल भयो, एउटा चाहिँ चासो भयो, देशले थाहा पायो, जनताले थाहा पाए। त्यसकारण अब चाहिँ राष्ट्रिय सभामा यसले गइसकेको, अब राष्ट्रिय सभाबाट करेक्सन गर्ने वातावरण चाहिँ अब चाहिँ नेताहरूले बनाउनु पर्यो।
होइन, सरकारले चाह्यो भने त फिर्ता गर्न सक्छ नि विधेयक तुरुन्तै।
सक्छ सरकार।
अनि
प्रधानमन्त्री बाहिर हुनुहुन्छ, प्रधानमन्त्री बाहिर भएको बेला अहिले चाहिँ
होइन, प्रधानमन्त्री आउने बित्तिकै विधेयक फिर्ता गरे भइगयो, अनि नयाँ प्रक्रिया सुरु गरे भयो नि त।
होइन, प्रधानमन्त्री आएपछि यो कुरा छलफल हुने कुरा, थप छलफल हुने कुरा आफ्नो ठाउँमा छँदैछ। तर अब सरकारले गरेको कुरा त प्रधानमन्त्री बाहिर भएपछि अहिले सरकारले गर्नुपर्छ
होइन, हाम्रा देशका सांसदहरू यति निकम्मा होलान्, यति कमजोर होलान्, नपढिकन सही गर्लान् भनेर कसैले सोचेको छैन।
होइन। यो चाहिँ के भने नि प्रतिवेदनमा चाहिँ 2 वर्ष कुलिङ पिरियड राख्ने भनेर वितरण भयो, छलफल भयो, त्यो सबै त के अरे हामीले चाहिँ एप्रिसिएट गरेको कुरा हो। अब पास पनि भयो, अब लेखेर पठाउने त सांसदले पठाउने होइन नि त, लेखेर त चाहिँ के अरे सचिवालयले तयार गर्ने।
होइन, कर्मचारीले के लेखेर पठायो भनेर तपाईँले भन्नु पर्दैन, हेर्नु पर्दैन जनताको प्रतिनिधि।
अब पास भएर गइसकेपछि त पार्लियामेन्टको काम त सक्यो नि एक खालको। तपाईँले जब पार्लियामेन्टले पास गरेपछि त पास गरेपछि ल पास गर्नु सक्यो नि त, सभामुखले रुलिङ गर्यो, सारा कुरा गरिसकेपछि सक्यो नि। सांसदले अब त्यसको पछि पछि लाग्ने कुरा पनि त कति सम्भव हुन्छ कति असम्भव हुन्छ।
होइन, अन्तिमसम्म तपाईँहरूले त हेर्नुपर्छ त विधेयकमा के के छ भनेर।
अब पहिला पास भएकै चाहिँ त
होइन, जालजेल हुन्छ भन्ने तपाईँलाई थाहा थियो, षड्यन्त्र हुन्छ भन्ने थाहा थियो।
अब जालजेल त हुन्थ्यो, अलिक बढी भयो
हाम्रो देशमा त षड्यन्त्र गर्नेहरू त धेरै छन्।
छन्। अब के गर्ने त, अलिअलि त जान्ने सुन्ने छन्, अब के गर्ने ऋषिजी।
अब देश सिद्ध्याइदिनु भयो, कमजोर बनाइदिनु भयो, जनता त भ्रष्टाचार छ।
अब छ के के छन् तपाईँले भनेका कुरा छन्, तर पनि अब करेक्सन गर्दै जानेको कुनै विकल्प छैन। अब चाहिँ अब एकै ठाउँ बसेर चाहिँ अब रोइलो गरेर मात्रै के हुन्छ त, सुधार गर्दै जाने हो।
अब अस्ति म तपाईँकै निर्वाचन क्षेत्रमा पुगेँ, केराबारीमा पुगेँ, त्यो नगरपालिकामा पुगेँ, त्यहाँ पनि काम भएको छैन।
पुग्नुभयो त
जनता भनिरहेछन् लौ न पिउने पानी चाहियो, सडक पिच हुन पर्यो।
छ, हुँदैछ ऋषिजी। अब देशको अर्थतन्त्रले धाने अनुसार काम भइरहेको अवस्था छ, नभएको पनि होइन। तर अब केही भएको छैन भन्ने खालको भाष्य निर्माण गर्न खोजिएको छ। यो चाहिँ आफैमा चाहिँ एउटा दुर्भाग्य हो भन्छु। अब मेरो क्षेत्रको कुरा गर्नु छ भने सबै बाटोमा योजना छ, ठेक्का लागेकै छ। अब ठेकादारले काम गर्दैन के गर्ने त?
होइन, ठेकदारलाई काम समातेर काम गराउनुहोस् न तपाईँ।
अब गराउने भनेको अब के अरे ठेका काहीँ काहीँ चाहिँ ठेका तोडिएको अवस्था छ। अब ब्ल्याक सूची कालो सूचीमा राख्ने भन्ने कुरा उठिरहेको छ। अब नीतिगत कुरा चाहिँ विधि पुऱ्याएरै चाहिँ सबै कुरा टुङ्गाउनु पर्ने हुन्छ। अब हाम्रो चाहिँ यो विषय चाहिँ अलिक गम्भीर छ। ठेका लागिसकेपछि फटाफट चाहिँ निर्माण व्यवसायले काम गरे हुन्थ्यो। म त अझ पार्लियामेन्टमा मैले बोलेको कुरा सुन्नु भएको छ नि, ठेकादार साथीहरू सांसद भएर बिल्ला लाएर मन्त्री भएर बिल्ला लाएर बस्नु भएको छ, काम तपाईँहरू गर्नुहोस्, काम गर्नु भएन राम्रो हुँदैन भनेर पार्लियामेन्टमा कतिपट्टि मैले कुरा उठाएकै छ। मैले आफ्नो क्षेत्रमा राम्रो होस्, जिल्लामा राम्रो होस् भनेर मैले प्रयास गरिरहेकै छ।
होइन, असार 15लाई संसदीय इतिहासमै कालो दिन भनेर मान्छेले भनेका छन्।
हजुर, अब यो कालो मान्ने सेतो मान्ने त मान्छेको चाहिँ भन्ने त्यो मान्छे स्वतन्त्र छँदैछ। अब मान्छे भन्ने मान्छेको मुख छुन सकिँदैन, कसले के बोल्छ थाहा हुँदैन। अब बोलिसकेपछि यो वाक स्वतन्त्रता छ नि, स्वतन्त्रताको पनि अति धेरै दुरुपयोग भएको अवस्था छ। जे मन लाग्यो त्यो बोल्ने, जे भन्नु मन लाग्यो त्यो भन्ने, अब त्यो कुरा छ। अब के गर्ने त ऋषिजी?
अब विकास गर्नुहोस् क्या मोरङमा, जनताको चाहना अनुसार काम गर्नुहोस्,
विकास गर्ने कोसिस गर्ने अब लागिरहेको छु ऋषिजी।
किसानहरूलाई मल दिनुहोस्।
तपाईँहरू मिडियाका साथीहरूले पनि अब कोअपरेट गर्नु पर्यो।
म त गाउँघरमा जान थालेको छु, तपाईँलाई थाहा छ म त गाउँघरमा छु अहिले, पछिल्लो समय जनताको बिचमा छु।
भनेदेखि यहाँ भएको छ भनेपछि भइहाल्छ नि। हजुर, तपाईँ त अब वरिष्ठ पत्रकार, देशभरि गएको राम्रै हो नि। तपाईँ राज्यको एउटा चौथो अङ्ग हो। यहाँले देखाएपछि अरू जनताले पनि देख्छन्, हामीलाई पनि खबरदारी हुन्छ। यसरी चाहिँ समन्वय गरेर गर्दै जाँदा राम्रो हुन्छ ऋषि।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।